Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अभद्र व्यवहार गरेको भन्दै प्रहरीले ज्ञानेन्द्र शाहीलाई हिरासतमा लिएको छ। नेपालगञ्ज विमानस्थलमा शनिबार भएको अभद्र व्यवहार र पर्यटन मन्त्री योगेश भट्टराई माथि विमानभित्रै भएको गालीगौलजबारे जानकारी दिन आइतबार आयोजित पत्रकार सम्मेलनमा शाहीमाथि एक समूहले हातपात गरेपछि सुरक्षाको कारण देखाउँदै प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। तर प्रहरीले उनलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गर्नुपर्ने भन्दै आइतबार साँझ पक्राउ पुर्जी थमाएको छ। पक्राउ पुर्जी दिँदै उनलाई ललितपुर प्रहरीले हिरासतमा राखेको छ। ललितपुर प्रहरी प्रमुख एसएसपी टेकबहादुर राईले भने शनिबार नेपालगञ्ज विमानस्थलमा अभद्र व्यवहार गरेको सम्बन्धमा अनुसन्धान गर्न शाही विरुद्ध पक्राउ पुर्जी जारी गरेर हिरासतमा राखेका छौँ। कसको उजुरीका आधारमा उनलाई नियन्त्रणमा लिइयो भन्नेबारे भने प्रहरीले केही खुलाएको छैन। शाही लगायतका युवाले गत शनिबार मन्त्री योगेश भट्टराईका कारण नेपालगञ्ज विमानस्थलमा बुद्ध एयरको विमान काठमाडौँ उड्न एक घण्टा ढिला भएको भन्दै विमानभित्रै गाली गलौज गरेका थिए। तर गाली गलौजका क्रममा संयम देखिएका भट्टराईले विमान उड्न निर्धारित समयभन्दा 15 मिनट ढिला भएको स्पष्टीकरण दिएका छन् र त्यसप्रति माफी पनि मागेका छन्। बुद्ध एयरले पनि शाहीको समूहले दावी गरे जस्तै एक घण्टा नभएर 15 मिनट मात्रै उडान ढिलो भएको जनाएको छ। घटनालाई लिएर सामाजिक सञ्जाल तातिरहेका बेला प्रहरीले शाहीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। स्रोतका अनुसार शाहीलाई अभद्र व्यवहार कसुरसँगै गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2015 वित्तीय कसुर गरेको अभियोगमा मुद्दा चलाउने तयारी गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कास्की जिल्ला राष्ट्रिय युवा सङ्घले पर्यटन मन्त्री योगेश भट्टराईलाई बुद्ध एयरको उडानमा प्रश्न गर्ने ज्ञानेन्द्र बहादुर शाहीलाई जिल्ला प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। साबिकको वाइसेल तथा युवा सङ्घका अध्यक्ष दुवैले संयुक्त विज्ञप्ति जारी गर्दै गणतान्त्रिक भूमिमा प्रवेश निषेध गरेको जनाएका हुन्। आइतबार जारी गरिएको विज्ञप्तिमा भोजराज पौडेल र दिल्लीराम सुवेदीले हस्ताक्षर गरेका छन्। शाही गणतन्त्र विरोधी भएको व्याख्या उनीहरूको छ। यस्ता गलत अभियानमा संलग्न ज्ञानेन्द्र बहादुर शाही जस्ता कुपात्रहरूलाई गणतान्त्रिक भूमि कास्कीमा प्रवेश निषेध गर्ने जानकारी गराउँदै आम न्यायप्रेमी जनसमुदायमा विधिको शासन, पछिल्लो परिवर्तन तथा उपलब्धिको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। पर्यटन मन्त्रीलाई प्रश्न गर्ने शाही हाल ललितपुर प्रहरी हिरासतमा छन्। आइतबार दिउँसो प्रहरी उपस्थितमा पुलचोकमा पत्रकार सम्मेलन भइरहँदा नेकपाका विद्यार्थी समूहले उनीमाथि हातपात गरेको थियो। त्यसपछि प्रहरीले उनलाई सुरक्षाका लागि भन्दै नियन्त्रणमा लिएको थियो। साँझ छोडे पनि राति प्रहरीले उनलाई पुनः पक्राउ गरेको हो। नेपालगञ्जबाट काठमाडौँ आउने बुद्ध एयरको उडान मन्त्री भट्टराईलाई पर्खँदा ढिला भएपछि शाही सहितको समूहले विरोध जनाएको थियो। उनीहरूले मन्त्री भट्टराईलाई विमानभित्रै प्रश्न सोधेका थिए। त्यसको भिडियो सार्वजनिक सञ्जालमा सामाजिक सञ्जालमा भाइरल भएपछि मन्त्री भट्टराईको आलोचना भएको थियो। त्यसपछि उनले विज्ञप्ति जारी गर्दै प्रकरणलाई गणतन्त्र विरोधीहरूको दुर्व्यवहारको संख्या दिएका थिए। समूहले आफूलाई पारस विरुद्ध 7 लाख हस्ताक्षर बुझाउने व्यक्तिको रूपमा अभद्र व्यवहार गरेको उनले दावी गरेका थिए। भिडियोमा पनि त्यस्तै कहीँ सुनिँदैन। यी प्रकरण तन्किँदै जाँदा युवा सङ्घ कास्कीले विज्ञप्ति जारी गर्दै संविधान प्रदत्त अधिकार हनन हुने गरी शाहीलाई कास्की प्रवेशमा रोक लगाउने निर्णय गरेको हो।